काठमाडौँ, जसलाई सपनाको सहर भनिन्छ, तर यही सहर बिहिबार दिउँसो 3 बजे फेरि एकपटक स्तब्ध भयो। त्रिपुरेश्वर स्थित राहदानी विभागको व्यस्त सडक, सयौं आँखाहरूको सामुन्ने 25 वर्षका एक युवकले आफ्नो शरीरमा पेट्रोल खन्याउँछन् र आगो सल्काउँछन्। ती युवक थिए मुगुको सोरु गाउँपालिकाका गणेश नेपाली। आफ्नो श्रमले परिवार पाल्न काठमाडौँ सङ्घर्ष गरिरहेका एउटा सामान्य नागरिकले राज्यको आँखाकै अगाडि आफूलाई जलाउनु पर्ने अवस्था कसरी आयो? यो केवल एउटा आत्महत्याको प्रयास होइन, यो व्यवस्था, सरकार र संयन्त्रको गम्भीर लापरवाही हो। आफ्नै नागरिक जोगाउन नसक्नु व्यवस्थाको ठूलो असफलता हो। पछिल्लो 2.5 वर्षदेखि काठमाडौँको सडकमा पठाउ कुदाएर आफ्नो परिवार धान्दै आएका गणेश कृषि विषयमा जेटी जुनियर टेक्निसियन पढेका दक्ष युवा हुन्। गाउँमा 2 वर्षकी छोरी, श्रीमती र वृद्ध आमा बाबु छन्। बिहिबार दिउँसो राहदानी विभाग अगाडि उनले बाइक पार्किङ गरे, तर महानगर प्रहरीले उनको रोजीरोटी कमाउने बाइक, जुन समेत उनले घरबारी धितो राखेर किस्ताबन्दीमा किनेका थिए, त्यसमा will लक लगाइदियो। महानगर प्रहरीका अनुसार लक गरेको 2 घण्टापछि गणेशले जरिवाना तिर्दिन जहाँसुकै लैजानुस् भनेका थिए र नगर प्रहरीले सवारी साधन उठाउन गाडी बोलाएको थियो। त्यही विवाद र छटपटीका बीच गणेशले बाइकबाटै पेट्रोल निकालेर आफ्नो शरीरमा आगो लगाए। ट्राफिक प्रहरी कार्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो कुनै जरिवाना वा कारवाही नगरेको स्पष्टीकरण त दियो, तर महानगरको त्यो कठोर लक र 2 घण्टाको मानसिक दबावले ती युवालाई कुन हदसम्म विवश बनायो भन्ने कुरा भुल्न मिल्दैन। यो घटनाले हाम्रो सुरक्षा संयन्त्र र फर्स्ट रेस्पोन्डर्सको तालिम र परिचालनमा देखाएको एउटा गम्भीर कमजोरीलाई पनि फेरि उदाङ्गो पारेको छ। देशकै राजधानीमा एउटा नागरिकले आफैलाई जलाउँदै गर्दा त्यहाँ खटिएका प्रहरी र महानगरका कर्मचारीहरू केवल मूक दर्शक जस्तै बने। उनीहरूलाई उक्त पीडितलाई कसरी उद्धार गर्ने भन्ने ज्ञान नै भएन। या भनौँ, नेपाल प्रहरी र नेपाली सुरक्षा प्रणालीलाई कुनै पनि घाइते वा पीडितलाई कसरी उद्धार गर्ने भन्ने तालिम नै दिइएको छैन, जसको ज्वलन्त उदाहरण हो गणेश नेपालीको उद्धार। भिडियोमा देख्न सकिन्छ कसरी उनलाई दुईतिरबाट समातेर लतार्दै लगिएको छ। हाम्रा प्रहरी र सुरक्षाकर्मीसँग यस्तो आपतकालीन अवस्थामा तत्काल आगो निभाउने न त फायर एक्सटिङ्ग्विसर नै थियो, न त जलनका बिरामीलाई गरिने प्राथमिक उपचारको न्यूनतम ज्ञान र साधन नै। यदि घटनास्थलमै वैज्ञानिक ढङ्गले उद्धार गरिएको भए सायद आज गणेशको शरीर 55 देखि 60% सम्म जल्ने थिएन र उनी वीर अस्पतालको आइसियु बेडमा जीवन र मृत्युको दोसाँधमा हुने थिएनन्। अब फेरि गणेश नेपाली हाम्रो देशका लागि नयाँ पात्र पनि होइनन्। केही वर्ष पहिले इलामका प्रेमप्रसाद आचार्यले सङ्घीय संसद भवनको मूल सडकमा आफैलाई आगो लगाएर आत्मदाह गरेका थिए। त्यति बेला पनि राज्यले ठुल्ठुला प्रतिबद्धता त गर्यो, तर आज प्रेमप्रसादको नियति गणेश नेपालीको रूपमा फर्किएको छ। सरकार फेरिन्छन्, मन्त्री र प्रधानमन्त्रीका अनुहार फेरिन्छन्, तर श्रम गरेर खान चाहने गरिब र दुखी जनताको पीडा कहिल्यै फेरिँदैन। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको विशेष पहलमा गणेशलाई एयर एम्बुलेन्स मार्फत भारतको दिल्ली स्थित एम्स अस्पताल लैजाने तयारी त गरियो, तर उनको स्वास्थ्य अवस्था अस्थिर भएका कारण हाललाई त्यो स्थगित भएको छ। उपचारको खर्च सरकारले बेहोर्नु सराहनीय त होला, तर प्रश्न उठ्छ, नागरिकलाई अस्पतालको आइसियु बेडमा पुर्याएर उपचारको ग्यारेन्टी गर्नुभन्दा उनलाई आत्मदाह नै नगर्न पर्ने थिति बसाल्न राज्य किन चुक्छ? अब फेरि सायद यो घटना सेलाउन नपाउँदै हाम्रा जिम्मेवार निकायहरू एउटा सस्तो र गैर जिम्मेवार निर्णय लिएर आउनेछन्। अबदेखि बोतल र जर्किनमा पेट्रोल बेच्न पाइने छैन। विगतमा प्रेमप्रसाद आचार्यको घटनापछि पनि प्रहरीले यही सूचना जारी गरेर आफ्नो दायित्व पुरा भएको ठानेको थियो। तर सोच्नुहोस् त, समस्या पेट्रोलको बोतलमा छ कि व्यवस्थाको क्रूरतामा? समस्या त्यो साधनमा छ कि नागरिकलाई बाँच्नै नदिने प्रशासनिक आतङ्कमा? जबसम्म फुटपाथमा व्यापार गर्ने वा सडकमा राइड सेयरिङ गरेर दुई छाक टार्ने श्रमजीवी वा सानोतिनो व्यवसाय गरेर आफ्नो गुजारा गरिरहेका भुइँ मान्छेमाथि राज्यको लट्ठी र लक बर्सिरहन्छ, तबसम्म यस्ता कैयौँ गणेश नेपालीहरू विवश भइरहन्छन्। सोच्नुहोस् त, केवल 1000-1500को जरिवाना तिर्न नसक्दा आज गणेशले यस्तो अकल्पनीय कार्य गर्न बाध्य भए। त्यहीँ सरकारले यो जरिवानालाई 20औं गुणा बढाउने तयारी गरिरहेको छ। बेलुकाको छाक टार्न पठाउ चलाउन निस्केका ती सयौं नागरिकलाई ट्राफिकले बिहानै 25,000को फाइन हानिदिँदा त्यो नागरिक कहाँ जाने हो? उसले ट्राफिक नियम पालना गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर कहिलेकाहीँ भुलचुक गल्ती भएमा उसलाई त्यति ठुलो सजाय दिइनु, आत्मदाह गर्ने स्थितिसम्म पुर्याइनु कतिको न्यायोचित होला?
सरकारले यस विषयमा विचार गरोस्। देशलाई आज कानुनको कडा डन्डा र अस्पतालको बेड मात्र होइन, नागरिकको मनमा उब्जिएको डर र निराशा निको पार्ने ओखती चाहिएको छ। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिने थिति बसालौँ। आशा छ गणेश नेपालीको सकुशल उपचार होस् र फेरि यो देशले कहिल्यै कतै अर्को गणेश नेपाली र प्रेमप्रसाद आचार्य देख्नु नपरोस्। हाम्रो सरकार, व्यवस्था र संयन्त्रलाई शुभकामना।